समाजकै रीतिरिवाज समाजकै हित, विकृतिलै पाछा पाछा संस्कृतिकै सित, जो छ यहाँ हाली मुली उसकै हुन्या जित, लागेका छौँ सबैजना बचाउनलाई रित, न्याय खोज्न अझै पनि झोरो बाल्नु पड्या, झोरो बाल्या झालो लाग्या लेत्थो पनि झड्या। अब हामी बोल्छौँ हामी गाउँछौँ, अब हामी बोल्छौँ हामी गाउँछौँ समृद्धिको गीत। जोरले भन भोला जोरले भन भोला मुइ त के नै चेतो। यो हो लेत्थो, यो हो लेत्थो, यो हो लेत्थो, यो हो लेत्थो, थो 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 थो। यो हो लेत्थो, यो हो लेत्थो, थो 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 थो।
अरे के होला नाति, अल्लाहसम्म त निको छ त। होला तँ त ज्वरो जसो छ, जा आराम गर, भित्र जा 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 जा।
प्रभातबाट बेलुकासम्म काम गर्दु हुन्छ। आँगन झार्दु, खाना बनान, मेला बादन, बाल बच्चालाई स्कुल पुर्यान, एक काम गर्दु, एक काम गर्छु।
अब मैले फुर्सद मिल गयाबाट यो आँगन झाड्नु भन्छु के बुहारी, अब के गरौँ म अब तेरे कहिले कति काम गर्दी होला बा। एक फेर भए माथिले हेर्दै कि क्याको बेलको टेको डरायो भनेको थियो, कुकुस मुकुसै भइरहेछ, खानाले हिजो तर नै खायो। जावा हेर त एक फेर भित्र पढ्लेछ कि के गर्ने हो हेर बा जा।
सिया भएछ यी त। ए जरे ए लाटा, ए लाटा ठडिए ज्वरो या त तैँलाई। हाँ ए के खाने त? खिचडो पकाइदिन। खिचडो नान खा, ज्वरो या मान्छे। होला यही क्याको ज्वरो या यसो रातो तातो हुइरहेछ यही त।
अहिले देशैभर डेङ्गु रोगको प्रकोप फैलिएको छ। डेङ्गु रोगले महामारीको रूप लिने हो कि भन्ने चिन्ता सबैतिर फैलिएको छ। डेङ्गु रोग नियन्त्रणका लागि सरकारी तथा गैर सरकारी पक्षबाट विभिन्न पहल भइरहेका छन्। विशेष गरी एडिज एजिप्टाइस जातको लामखुट्टेको टोकाइबाट यो रोग लाग्ने गर्दछ। यो रोग लागेपछि ज्वरो अत्यधिक आउने, ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, पेट दुख्ने, बान्ता हुने जस्ता लक्षणहरू देखा पर्दछन्। यसबाट बच्नका लागि समयमै स्वास्थ्य चौकीमा जाने र उपचार गर्ने, त्यसैगरी लामखुट्टेको टोकाइबाट बच्नका लागि हामीले घर आँगन सरसफाई गर्नेदेखि लिएर अन्य सरसफाईका उपायहरू अपनाउनु पर्नेमा चिकित्सकहरूले जोड दिएका छन्। यसैबीच सरकारका स्वास्थ्य मन्त्री उपेन्द्र यादव भने देशमा परेको यो प्रकोपको वास्ता नगरी विदेश भ्रमणमा गएको भन्दै चौतर्फी आलोचना भइरहेको छ।
हुन हुन अब यही देशमा मच्छरले माहिर हुनुपर्छ। कभै के को केल सतायो, कभै केल सतायो। अब यी मच्छरले डेङ्गु फैलाउनुपर्छ। काहीँ मेरो नाति डेङ्गु त नै भयो कि?
अब के गर्नु पर्यो? एक फेर डाक्टरै बोलाउनु के हो? बुहारी, ए बुहारी, कसो भयो नाति झैँ आए त?
त्यही त झिकझिक ज्वरो आइरहेछ, रातो रातो मुख गऱ्यो, ताजा खाना खाने नै खाना भएको छ। त्यही त।
हला बा, तसो भए ढिलो नाइ गर्दा पनि डाक्टरलाई बोलाउन अस्पतालले लैजान अबेला जसले भइगयो अहिले। अब के गर्नु पर्यो
टुक्का घर देउर झन् तिन खाए आन्जिया दबाई ल्याइ आहा भण्ग्याले हुने फोन गरेर।
हला बा, को सन्तोष हो त? हेलो, को सन्तोष है बा?
हजुर काका।
हला बा, यो नाति ज्वरो आएपछि बहुत परेशानी भइगयो, दबाई ले भन्ने थियो, अनि एक फेर दबाई ल्याइदियो ल, फुर्सद भइगयोबाट पाछातिर आएपछि यसो चेकले गर्नु पर्छ होला बा, कहीँ डेङ्गुको भयो कि।
हजुर हजुर। ए हुन्छ काका, म अहिले अफिसमै छ, म थोडा पछि अब घर आउने बेला म आउनु पनि हेर्नु काका।
ल बा, जरुर आए बा, बिसरै जान।
हजुर ल ल।
पहिलेको जमाना थियो, अब पत्ता नै उन्ज्याले रोग बिमार थियो कि नथिया, मान्छे तसाइ मरन्थ्या। अब त अहिले नानो के बिमार लागन्ज्याले चेक जाँच हुन्छ। अब नाइगरले कसै भन्ने स्थानीय सरकार, केन्द्र सरकार अनि उतातिर प्रदेश सरकार छन्, तिनले लगाए छन्। क्या पो डेङ्गु नियन्त्रणले भन्ला थिए, अनि यतातिर के अरे जनस्वास्थ्य कार्यालयले लागु छ, महाकाली नगरपालिका, जनस्वास्थ्य अनि CRDS यिनले लगाए छन् यो डेङ्गु नियन्त्रण के अरे अभियानमै। अब पत्ता नै सफल हुने कि नहुने हो। अब समाचारले के सुनेनन् कि के अरे स्वास्थ्य मन्त्रीले विदेश गइरहन् भन्यो। अब उहाँ दबाई लिए त हाम्रा एक दिन जना बुढाभारी बाँच्थ्युन्ले न त कसब कसब भए म त नाइ देख्दो। भाग्यमान भए बस ल बा, सन्तोष आयो कि सब ठिक गरे ल बा।
हजुर आएका काका।
मेरो त नाति बडा सिकिस्त छ हेऱ्यो। होला बा, के ल्याएको छैन दबाई पुडियाले यसो चेकसेकले गर्दै पर्थ्यो।
ए के भयो, ज्वरो आयो भने?
ज्वरो आयो यार, काम कामबाट आउनु लाग्छ, ऊ न खाना खान लाग्यो, झिकै छ ल बा, न काम कामबाट आउनु लाग्छ ले, एक फेर चेक गर्नु पर्थ्यो।
के छ ज्वरो आयो बच्चा कि?
खानाले नाइ खानु त मुन्डो चड्को भनिन्छ, एकदम काम कामबाट ज्वरले आउनु लाग्छ। एक फेर हेर्नु भइगयो बा 2-3 दिन के खाया नाइ चाहिँ म त बडा भुट्याट भयो, तँलाई पनि निको गरेँ ल बा।
ए कति दिन भयो आज ज्वरो आयो? आज 2-3 दिन हो क्या? हामीले फोन गरेको थियो त क्या, त्यही भएर कहाँ भित्रै छ त सिया?
भित्रै छ। ए बुहारी, बाबा त नातिले त यो डाक्टर आएर छ सन्तोष देखाउन ल्या बा झट्टले। ए बा कता यो ज्वरो झिकै छ कि धनी आएला बा, डाक्टर चेक गर्दैन।
ए यो राख्दा थर्मोमिटर ज्वरो चेक गर्दा त। मेरा ज्वरो त झिकै भएछ होला, 103 पुग्यो भइसकेको त। ए ज्वरो त झिकै गरे भएछ होला बाबु। रुकी हाल तेरो म अब अरूहरू चेक गर्छु। लामो लामो सास काट्नु। त्यो सुन भयो काका, अब डेङ्गु भनेको के हो भन्नुबाट डेङ्गुको बारेमा बताउनु। डेङ्गु भनेको एक ज्वरो हो त क्या। यो ज्वरो कसो हुन्छ भनेपछि अब एक मच्छर हुनान् लामखुट्टे रे क्या, लामखुट्टेले काटेपछि के हुन्छ, ज्वरो आउँछ। त्यो ज्वरो चाहिँ एक एडिस एजिप्टाई भन्ने नामको मच्छर हुन्छ, त्यही मच्छरले चाहिँ ज्वरो फैलाउँछ अरे क्या। त्यही भएर ज्वरो आयो भइसकन्छ। अरू लक्षण अब यहीका के के हुनान् भनेपछि अत्याधिक ज्वरो आउने, टाउको दुख्दै, अनि आँखा गेडी जो बल हुन क्या त्यहाँ दुख्दै, अनि उल्टी अल्लो जसो हुने, उल्टीले हुन्छ कबै कबै। अनि अर्को कुरा के हुन्छ भनेपछि पेट दुख्दै हुन्छ, एक स्टेज त्यही भयो। त्यसमा अर्को के हुन्छ भनेपछि जब ज्वरो बढ्दै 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 गयो तब चाहिँ नाकाबटी कानाबटी रगत आउँछ, एक रगत बगाउँछ। रगत बगाएपछि हुना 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 पछाडि के हुन्छ कि लास्ट स्टेजमा पुगन्जेल यो चाहिँ सक भन्ने हुन्छ। जब मुर्छा पडाउँछ त क्या, मुर्छा पडेपछि मान्छे चाहिँ जाने बेरले नै हुन् क्या। त्यही लाखा अब के गर्नु पर्यो भनेपछि हामीले जो हाम्रो वरपर हुनान् मच्छर कहाँमा बसिन्छ कि सफा पानी हुन्छ, अब ड्रम हुनानु, हाम्रो गमला हुनान् मत राख्या।
होला बा, यो यही निको हुने कि कहाँ अन्त लैजानु पर्छ यो त बस्ने भएको लैजानु पर्छ।
काका औषधि छ, औषधि दिनौ क्या। अब औषधिले कस्तो हुन्छ भनेपछि डक्टरले दिए औषधि मात्रै खानु पर्छ यसमा। एक त प्यारासिटामोल भन्ने हुन्छ ज्वरो कम गर्दै क्या, अरू औषधि अहिलेसम्म भने नै थिएको। अब के गर्नु पऱ्यो भनेपछि हुन्छ क्या, अब त्यो औषधि दिनौँ। अब जसै तसै औषधि अब मेडिकलमा पाइने त्यो औषधि किनेर खानै नै पर्यो है। त्यही लागि औषधि दिनौँ, त्यो ठिक होइहाल्यो। अनि अर्को कुरा के छ भनेपछि बढी नै भइगएबाट अब एक लाखा अरू केही नै गर्नु पर्यो भने पानी प्रशस्त मात्रामा पानी खानु पऱ्यो। प्रशस्त मात्रामा पानी खाएपछि ज्वरो ठिक आएर एक लाख पानी त्यति गरेर निको होइजाने हो, आत्तिनु नै पर्यो है, सतर्कता चाहिँ रहनु पर्छ है। दुई तिनको यो सरसफाइ नै चाहिँ पर्छ त क्या। पानीका ड्रम अब पानी अगाडिपट्टि जम्मा गरे पानी हुँदैन, सफा पानीमा बस्छ यो मच्छरहरू। अब अर्को के हुन् कि गमला छ नि त क्या, गमलामै पानी जमाउँछ, त्यो पानी फाल्दा नै त्यो पानीमा के हुन् मच्छर फुल पारन्छ, अन्डा पारन्छ। अब तिनी अन्डा के हुन् ठुला हुनान्, अब तिनी मच्छर आएपछि के गर्दान् हमी काट्दान्, हमी काट्दान् चाहिँ अब के हुन्छ त अझ झिक डेङ्गु फैलिन्छ क्या। त्यही अब टायर छन् तिनी टायरमा पानी जम्नु दिनु भयो। हामी चियाका गिलास खानौँ तिनी कप आउन चियालाई तिनी कपले त्यतिकै फाल्दिनौँ त तिनी पानी जमाउँछ, त्यसमा फुल पर्दैन क्या। अब तिनीहरूलाई अनि यो खाल्डा खुल्डी छन्, यतिको फोहोर फार छ, तिनीहरूले खाल्डा खुल्डी वरपर भइहाल्यो, तिनीहरूलाई पुरिदिएबाट अब तिनी सकेसम्म नामी भइगयो मट्टी तेलै हालिदिएले तिनी के हुनान् मच्छरको अन्डा हुनान्, त्यही पछि फुल पाट्दैन क्या। तिनी फुल के हुनान् तिनी फुल अन्डा तिनी सबै मर्दान्। औषधि दिएर त क्या, यो औषधि अहिले खाइदिया, यो पछाडि खाइदिया, अब केही भइगएपछि चाहिँ झिकै ज्वरो सर आइहाल्यो म बोलाएको क्या, म जान बाँकी।
यो हो लेत्थाे, यो हो लेत्थाे, थो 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 थो।
ए धनपति, ल बाहिर आएछ ल बा, तेरा तिमी दगड कहाँ छन् बोला त गए। यो खालम खोले सरसफाइ गर्दैछ, यो डेङ्गु फैलिरहेछ भनेर यो खाल्डा खुल्टी भर्दैछ।
भन्ने बा सुन्दै
तेरा दगड कहाँ कहाँ छन् सबै बोला। अब यो खोजले मार भन्ने अभियान चल्दैछ बा। अनि जहाँ जहाँ यिनी यो मच्छर देखिनान् अनि यो के अरे पानी जम्ने ठाउँ र सफा पानी जम्ने ठाउँ र अनि खाल्डा खुल्टीले भर्दौँ अनि मच्छरले मार्दौँ।
ठिक छ बा।
जब झट्ट तिमी बोलाइले तेरो दगड।
हेलो, कहाँ छ अहिले खुइले? ल मेरो घर आयो त यहाँ मच्छर छ, तेरो आतङ्क मचाइरहेछ भने तेरो व्यवस्था मिलाउँथ्यो, कहाँ छ त? ए फुर्क्या कहाँ छ अहिले? आयो खोजेल मार भन्ने अभियान चालु गर्दै पट्टि खाटो आयो त।
अला खुलेका कहाँ जाने? पर कुकुले हल्लाएर चला के खोजेर मारो अभियान भन्ने लाग्छ। म त सिधा काटबट खाने हो त। म त उहाँ हो जाने के खोजेर मारो मार्दो बढ्यो त हिटो म जान।
हला कहाँ हो धल्ला रेका? कहाँ क्या भयो भन्यो?
खोजेर मारो अभियान भन्यो, म त
धनपतिले फोन गरिरहेको थियो मलाई, त आयर कहाँ गयो यो गाउँबाट आएको छ भनेर। हला ए धनपति कहाँ गयो? अन्त
कहाँ गयो त?
के आयो भने?
हला मच्छर लगा भने लट्ठा आएर छ त।
हला क्या
हम त खोजेर मारो भनेर हम त
आयो कह भनेपछि चाहिँ त के मच्छर के मार
डेङ्गु भन्ने रोग आएर तब मच्छर यो साफ सरसफाइ गर्दा लखा भने कहाँ लट्ठा हाट्टा आएर
हाम्रा निकै भन्नु न अथवा त आशा भने तोरो धदिन नार्थे हुन्छ र के गर्दो याम त खाना मन लैसो रहेछ। अन्त डेङ्गु त यहाँ देशभरि छ।
अब सरसफाइ गर्नु पर्ने हो पक्का यो खाल्टा खुल्टी पुर्नु पर्ने हो।
अब अहिले तेरा घरबाट गर्दा भोल यो सब गाउँबाट झापर यो हाम्रा जति छन् गाउँबाट यिनखाला भन्नु पऱ्यो। खालि हम त यो यत्रो लट्ठी मुङ्ग्रा लिएर आयो एक लेखा कुचो उचो चाहिने हो थोडा यहाँबाट गर्दो हात ल राख यो।
फसाइला कृष्ण त।
सबैलाई।
नमस्कार। आया बहुत बढ़िया गरे। अब यो देशैभरि डेङ्गुको प्रकोप छ हेर, अब खालि उपद्रवी गर्दा तास खेल्दा कसो काम हुँदैन गरे आजबटे। अब त्यसलाई यी सब मेरै घरबाट अब यो सरसफाइ गर्छौँ, यो खाल्डा खुल्टी कुट्छौँ, म भोलादिन यो गाउँ झाएपट्टि सब घर झाएपट्टि यो के हो भनेर खोजे बताउँला। अनि खाल्डा खुल्टी कुट्दै अनि सरसफाइमा चाहिँ विशेष ध्यान गर्छौँ। ल
मच्छर त बढ्दै खाएबाट।
ए मारलाई खुल्ले के गर्ला त?
मरे मरे जङ्गियावाला जङ्गिया भित्र हाल्नु अघि
होइन कहिले यतो ततलाई खाल्डो पुर्दैछ ल। ले
नमस्कार, म कृष्ण धामी, यो लेत्थो कमेडीमा कृष्णको रोलमा छु र यो कमेडीलाई मैले निर्देशन गरिरहेको छु। म रोग लागेर उपचार गर्नुभन्दा रोगलै लाग्न नदिनु बेस। डेङ्गु विरुद्ध म आफू पनि सचेत छु र अरूलाई पनि यो विरुद्ध सचेत भएर लाग्न अनुरोध गर्न चाहन्छु। र हाम्रो यो नाटक तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। हामी आगामी भागहरूमा अझ तपाईँका प्रतिक्रियाहरू साथमा आउने नै छौँ। र सुदूर दृष्टिकोण युट्युब च्यानलबाट यो नाटक तपाईँ हेरिरहनु भएको छ र हाम्रो च्यानललाई नयाँ नयाँ भिडियो, नयाँ नाटक थाहा पाउनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब बटनसँगै रहेको घन्टी चिन्हमा क्लिक गर्नुहोला ताकि तपाईँले नयाँ भिडियो पाउनुहुनेछ। नमस्कार।
नमस्कार, मेरो नाम दीपक सिंह धामी। म यो डोटेली कमेडी सिरियलमा मेरो धनपतिको रोल रहेको छ र हामी यस देशव्यापी रूपमा रहेको डेङ्गु नियन्त्रण कार्यक्रम अभियानलाई हामी अगाडि बढाउन गइरहेका छौँ। रोग लागेर उपचार गर्नुभन्दा पूर्वै रोग नै नलाग्नु भन्ने जुन अभियान छ त्यसमा हामी लागेका छौँ। हाम्रो यो जनचेतनामूलक नाटक कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। धन्यवाद।
नमस्कार, मेरो नाम प्रकाश धामी। म यो डोटेली कमेडी श्रृङ्खलामा खुन्टीको रोलमा छु। हाम्रो यो डेङ्गु विरुद्धको देशव्यापी अभियानमा हामीले पनि डेङ्गु निर्मूलीकरणका लागि एउटा जनचेतनामूलक श्रृङ्खला निर्माण गरेका हौँ। यो सँगै हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला।
नमस्कार, म जगत अवस्थी। म यो डोटेली टेली श्रृङ्खलामा हलदारको भूमिकामा छु र यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? हामीले चाहिँ यो जनचेतनामूलक डेङ्गु नियन्त्रण कार्यक्रममा यो नाटक प्रस्तुत गरेका छौँ। सुझाव र सल्लाहको लागि हामी सधैँ आभारी रहनेछौँ। धन्यवाद।
नमस्कार, मेरो नाम अङ्कुश कुँवर। रोग लाग्नुभन्दा पूर्व रोगको उपचार गर्नु नै बेस भन्ने हामी पूर्ण यो उखान टुक्काका साथ हामी अगाडि बढेर यो समाजमा रहेका विकृति विसङ्गतिहरूको पछि नलागेर डेङ्गु रोगलाई नियन्त्रण गर्नका लागि हामी यसमा विशेष भूमिका खेलेको छु। यसमा मैले खुइलेको रोल खेलेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम शर्मिला धामी। म यो लेत्थो कमेडीको जुनेलीको भूमिका निर्वाह गरिरहेको छु।
नमस्ते, मेरो नाम जगदीश बरु। भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट गर्नु।
नमस्ते, मेरो नाम सन्तोष कुँवर। म पेसाले पनि स्वास्थ्यकर्मी नै हो। यहाँ स्वास्थ्य चौकीमा कार्यरत छु एचओको रूपमा। अहिले यो डोटेली कमेडीमा पनि मैले एज अ डक्टर यो स्वास्थ्यकर्मीकै भूमिका खेलिरहेको छु। हामीले चाहिँ यो अहिले डेङ्गु सम्बन्धी चाहिँ विभिन्न कुराहरू फैलिरहेको छ, त्यो कुरालाई दिमागमा राख्दै र prevention is better than care, रोग लाग्नुभन्दा पहिला नै यो रोगबाट बच्ने उपायहरूबाट त्यो अप्नायो भने हामी चाहिँ यो रोगबाट बच्न सकिन्छ भन्दै हामीले खेलेको भिडियो यो हजुरलाई कतिको राम्रो लाग्छ त्यसले चाहिँ कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला अनुरोध गर्दछु।
नमस्ते, म दीपक अवस्थी। म पेसाले शिक्षक पनि हो र म सामाजिक अभियन्ता पनि हो। म नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको मन्त्री पनि हो र यो अहिले मुलुकमा देखिरहेको जुन डेङ्गु रोग छ, यो डेङ्गु रोगबाट प्रभावित नहुनका लागि र यसलाई चाहिँ यसबाट कसरी बच्न सकिन्छ भन्ने कुरामा हामी पनि आफ्नो संस्थागत ढङ्गले लागिरहेका छौँ। र म विशेष गरेर यो लेत्थाे कमिटी जुन डोटेली नाट्य कलाकार कमिटी छ, उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ यसका बारेमा डेङ्गु रोग विरुद्धका बारेमा रोग लाग्न नदिनु, रोग लाग्नुभन्दा पहिले नै उपचार गर्ने जुन नाट्य श्रृङ्खला यहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको छ, यहाँहरूलाई चाहिँ म मेरो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, म राधिका अवस्थी, म समाजसेवी। यो लेत्थाे कमिटीलाई मैले गरेको कार्यक्रममा सहयोग गर्ने र यो डेङ्गु नियन्त्रण अभियानमा चाहिँ आफूले पनि लाग्ने र यो निर्मूल गर्नको लागि जनचेतना जगाउने र गाउँटोलमा सरसफाइ अभियान चलाउने। सबैले चाहिँ यो सरसफाइ गर्न र यो अभियानको रूपमा लागू गरी अगाडि बढाउन सहयोग गर्नुहोला भन्ने सबैलाई अनुरोध गर्दछु।